नमस्कार, तपाई नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यो नवयुग हेडलाइन्सको समय हो। म स्मिता अर्याल। नवयुग हेडलाइन्समा हामी दिनभरका खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। नवयुग हेडलाइन्स सुरु गरौँ कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 2398 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 11,012 जनाको नमुना परीक्षण गर्दा 2398 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जानकारी। 2078 जना संक्रमण मुक्त, थप 12 जनाको मृत्यु। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्रीमा नियुक्त। राष्ट्रपति विद्यादेवी भण्डारीबाट देउबाले लिए पद तथा गोपनीयताको शपथ। आफूले नेतृत्व गरेको सरकार सफल रहेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। सोमबार सर्वोच्च अदालतबाट आएको फैसलाको व्यापक आलोचना। बादल हटाएर फेरि सूर्य उदाउने केपी ओलीको उद्घोष। देशवासीका नाममा विदाई सम्बोधन गर्दै सरकार सफल बनाउन सहयोग गर्ने सबैलाई दिए धन्यवाद। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघले पुनर्गठन गर्यो युथ फोर्स। 501 सदस्यीय युथ फोर्सको प्रमुखको जिम्मेवारी क्षितिज थेवेलाई दिइयो। युथ फोर्स सिरानी मुनि राखिएको खुकुरी जस्तै रहने एमाले नेता महेश बस्नेतको भनाई। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेर शेरबहादुर देउबालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएसँगै महान्यायाधिवक्ता रमेश बडालद्वारा पदबाट राजीनामा। उनले आजैबाट लागू हुने गरी राजीनामा दिएको राष्ट्रपति कार्यालयबाट जानकारी। मकवानपुरमा मंगलबार बिहान दुईजना पुरुष मृत फेला। बकैया गाउँपालिका 3 बकैया खोला पुलमा झुन्डिएको अवस्थामा एकजना र हेटौडा उपमहानगरपालिका वडा नम्बर 2 सङ्गम चोक स्थित आफ्नै डेरामा एक पुरुष मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट जानकारी। नागरिक संवाद केन्द्र हेटौडाको आयोजनामा कानुनका विद्यार्थीका लागि साक्षरता कार्यक्रम सम्पन्न। अंश बण्डा सम्बन्धी कानुनी व्यवस्थाको विषयमा छलफल। कर्णाली प्रदेशसभाको बैठक कार्यसूची प्रवेश गर्न नपाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा फेरि अवरुद्ध। सोमबार मृत भेटिएकी उच्च अदालत विराटनगर इलाममा कार्यरत बिमला देवी पराजुलीको हत्या आरोपमा मुख्य न्यायाधीशका सुरक्षा गार्डका रूपमा कार्यरत धनकुटा होलीखर्क 5 का प्रहरी युवराज बानियालाई पक्राउ। मृतक पराजुली र बानिया बीच लामो समयदेखि सम्बन्ध रहेको खुलासा। आज दोहोरो अङ्कले बढ्यो नेप्से। जीवन बिमा बाहेक अरू सबै समूहको सेयर बढेपछि नेप्से 16.34 अङ्कले बढेर 2871.03 बिन्दुमा पुग्यो। कोभ्याक्स कार्यक्रम मार्फत जापानले नेपाललाई अस्ट्राजेनिकाको 16 लाख डोज खोप उपलब्ध गराउने विदेश मन्त्री मोतेगी तोसिमित्सुले गरे कोभ्याक्स मार्फत खोप उपलब्ध गराउने घोषणा। उक्त खोप साउन भदौभित्रै ल्याइसक्ने नेपाल स्थित जापानी दूतावासबाट जानकारी। इराकको एक अस्पतालको कोभिड वार्डमा भएको आगलागीका कारण मृत्यु हुनेको संख्या 60 पुग्यो। गाउँपालिकामै फुटबलका खेलाडी उत्पादन गर्ने उद्देश्यले मकवानपुरको बागमती गाउँपालिकामा ग्रासरुट फुटबल प्रशिक्षण सुरु। र जापानमा हुने विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा नेपालको राष्ट्रिय झण्डा गौरीका सिंहले बोक्ने। यस पटकको ओलम्पिकमा नेपालले राम्रो प्रदर्शन गर्ने अपेक्षा राखेको ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठको भनाई। हौस् त आजलाई नवयुग हेडलाइन्स् यति नै। भोलि फेरि दिनभरका हेडलाइन्स सहित उपस्थित हुने नै छौँ। म स्मिता अर्याल सहित हाम्रो युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।